प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई, निलम्बित प्रधान न्यायाधीशलाई लगाउनु भयो, उहाँले पनि त्यति नै त्योभन्दा बढी सङ्ख्यामा फर्काउनु भएको छ। तपाईँलाई गाह्रो भइरह्यो होला है फेस गर्नु?
होइन, त्यस्तो भएको छैन। मैले पहिले पनि व्यक्त गरेको कुरा हो, अभियोग लागेका अभियुक्तले आफ्नो बचाउका लागि, प्रतिरक्षाका लागि सफाई दिने कुरामा व्यक्त गर्दाखेरि फराकिलो ढङ्गले व्यक्त गर्नुभयो भने पनि त्यसलाई हामीले सहज स्वीकार्ने भनेर नै हामीले उहाँलाई खुल्ला रूपमा आफ्ना कुराहरू राख्न दिएका छौँ। त्यो राख्ने क्रममा नै उहाँले आफ्ना बारेमा जे जे अभियोग लागेको हो त्यो अभियोगलाई झन् प्रमाणित गर्ने गरी उहाँ प्रस्तुत भइरहनु भएको देखिन्छ।
उदाहरण
जस्तो हामीले भनेका छौँ, न्याय सम्पादन गर्ने क्रममा बिचौलियाको प्रवेश भयो, बिचौलियाले त्यहाँ चाहिँ प्रभाव पारे भनेर हामीले अभियोग लगाएका छौँ। उहाँले भटाभट होइन वकिलहरू, वरिष्ठ वकिलहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू केही नामै कोट गरेर उहाँले चाहिँ संलग्नताको कुरा देखाउन थाल्नुभयो भनेपछि त उहाँलाई लागेको अभियोग प्रमाणित भएको देखिन्छ। त्यसको अर्थ के हो भने उहाँले अभियोजनकर्तालाई अथवा प्रतिनिधि सभालाई वा प्रतिनिधि सभाका सदस्यहरूप्रति प्रश्न गर्नुभयो, आरोप लगाउनुभयो भन्ने कुरा सामान्य हो। किन सामान्य हो भने उहाँको लागि लागेको अभियोगहरूको भन्दा पनि अभियोग महाभियोग हो नि त, अभियोगहरूको पनि अभियोग महाभियोग हो। महाभियोग लागिसकेपछि आफ्नो पदको, आफ्नो व्यक्तित्वको, आफ्नो पदीय मर्यादाको अथवा आफूले गरेका चाहिँ कर्महरूको रक्षाका लागि गर्ने क्रममा व्यक्त गरेका सवाललाई हामीले प्रतिप्रश्न थालेका छैनौँ।
आजका कुराहरूलाई यसो हाइलाइट गर्नु पर्यो भने
आज पनि उहाँले विगतमा जसरी आफ्नो बयानका क्रममा समकक्षी न्यायाधीशहरूलाई, समकक्षी न्याय क्षेत्रका व्यक्तित्वहरूलाई अथवा पूर्व वा वर्तमान वा सहकर्मी साथीहरूलाई जसरी लाञ्छना लगाउनुहुन्थ्यो, आक्षेप लगाउनुहुन्थ्यो, त्यो आक्षेप लगाउने क्रम जारी छ। आज पनि उहाँले पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूलाई नै अलिक अशोभनीय शब्दहरूका रूपमा पनि उहाँले गाली गलोचकै भाषामा शब्दहरूको हुने गरी गाली गलोच ठहरिने खालका शब्दहरू प्रयोग गरेर लाञ्छना लगाउनु भएको छ।
अरू उहाँको परिवार, उहाँसँग नाता जोडिएका व्यक्तिहरूको सम्पत्तिको विषयमा पनि प्रश्न आज उठ्नु भएको छ।
आजको प्रश्न चाहिँ विशेषतः भ्रष्टाचारसँग सम्बन्धित थियो। सर्वोच्च अदालतको भवन निर्माणमा उहाँले गरेका गैर कानुनी अथवा अधिकार नभएका कुराको अधिकार प्रयोग गरेर, किनभने प्रधान न्यायाधीशलाई भवन निर्माण सम्बन्धी ठेक्का सदर गर्ने कानुन त कहीँ पनि प्रावधान छैन, तर उहाँले आफूले त्यो फाइल तानेर, ठेक्काको फाइल तानेर आफैले सदर लेख्नु भएको छ र त्यो प्रमाण देखाउनु पनि भएको छ, सदर गरेको प्रमाण आफैले पनि देखाउनु भयो। र त्यहाँ उहाँले के भन्नुभयो भने मलाई तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीले सहयोग पनि गर्नुभएको छ र अर्थमन्त्री यहीँ पनि हुनुहुन्छ, उहाँले नै सहयोग गरेका कारणले पनि म यो सफल भएको हो, मैले गरेको हो। स्वभावतः त्यो रजिस्ट्रारले गर्नुपर्ने हो, तर त्यहाँ अर्को पनि कानुनी व्यवस्था कार्यालय प्रमुख भनेको हुनाले कार्यालय प्रमुख चाहिँ म हो कि भनेर मैले नै साइन गरेका हुँ, तर रजिस्ट्रारले गर्ने हो भनेर उहाँले स्वीकार्नुहुन्छ।
त्यो सुन्दा चाहिँ तपाईँहरूलाई शीतलता महसुस भयो होला है, अर्थमन्त्री त्यहीँ छन्, केपी ओलीको नाम आइरहेछ।
होइन, त्यो शीतलता त अर्थमन्त्रीलाई भयो होला, किनभने त्यत्रो प्रशंसा गर्नुभएको छ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीको, तत्कालीन अर्थमन्त्रीको प्रशंसा गर्दा मलाई लाग्छ उहाँहरूलाई शीतलता भयो कि के भयो, धरतरी उहाँहरूलाई नै सोध्नु होला, तर उहाँले आज व्यक्त गरेका कुरा चाहिँ यो।
जस्तै संसदको कार्यकाल अब सकिँदैछ, यो कस्तो के हुन्छ त? यो महाभियोग टुङ्गिन्छ कि?
उनीहरूले एक वर्षसम्म सक्नु भएन भने के हुन्छ?
संसदको कार्यकाल सकिएको पनि यो आकाशमा देखिने बादलको आकार जस्तोको व्याख्या भइराखेको छ। अब संविधानले 5 वर्षको भन्छ, अदालतले 5 वर्षको व्याख्या गरिदिएको छ, हाम्रो संसदको नियमावलीले निर्वाचित भएको मितिदेखि पदावधि गन्दछ, फेरि तलब सुविधा भत्ता दिने कुरामा चाहिँ सेवा शर्त सुविधाहरू दिने क्रममा शपथ ग्रहण गरेको मिति भनेको छ, बिचमा विघटन भएमा बाहेक भनेको छ, बिचमा विघटन भएकै छैन। तर अब निर्वाचन आयोगले निर्वाचन गराउने हो कि निर्वाचित प्रतिनिधिहरूको हदम्यादका बारेमा, पदावधिका बारेमा चिठी लेखेर टुङ्ग्याइदिने हो, त्यो चाहिँ विवादकै विषय छ, छलफलकै विषय छ। तर हामीले के बुझेका छौँ भने अब निर्वाचनको घोषणा भइसकेको, राजनीतिक व्यक्तित्वहरू निर्वाचनमा उम्मेदवार भएर जानुपर्ने, संसदको बैठक धेरै लामो समय नजाने हो कि भनेर यो महाभियोग प्रस्ताव सिफारिस समितिले चाहिँ यही महिनाको मसान्तभित्रमा, यो महिनाकै मसान्तभित्रमा हामीले प्रतिवेदन दिने कोसिस गर्दैछौँ। सोही अनुसार आज पनि हामीले विगतको भन्दा बयान लिनलाई छिटो छिटो बयान गरिराखेका छौँ र सँगसँगै हामी प्रतिवेदन तयारीको पनि भित्रभित्रै काम गर्दैछौँ।
कतिवटा प्रश्न सकिन्छन् आज?
आज स्वभावतः मलाई लाग्छ अहिले म यहाँ तपाईँहरूसँग बोल्दै गर्दा 40-42वटा प्रश्नमध्येमा 30वटा प्रश्न अगाडि बढेका छन्। 30वटा प्रश्नमा छलफल चलिराखेको छ। भनेपछि हामीसँग 12-13वटा प्रश्न बाँकी छन्। हामी सकेभर आज सक्छौँ, सकेनौँ भने पनि भोलिसम्ममा प्रधान न्यायाधीशसँग लिइने प्रश्न उत्तर अथवा बयान चाहिँ सक्छौँ र सँगसँगै हामी रात दिन नभनिकन प्रतिवेदन सिफारिस तयारी गर्ने क्रममा पनि लागिराखेको हुनाले हामी यो मसान्तसम्ममा प्रतिवेदन बुझाउँछौँ।
यहाँहरू अन्य पक्षसँग पनि केही छलफल गर्ने सोच बनाइरहनु भएको छ?
छ, धेरै छ। जुन जुन व्यक्ति र विषयमा प्रधान न्यायाधीशले बयान दिने क्रममा उल्लेख गर्नुभयो ती व्यक्ति र विषय पनि हामी बुझ्छौँ। सँगसँगै हामीसँग प्राप्त भएका उजुरीहरू, प्राप्त भएका समाचारहरू, प्राप्त भएका अन्य सूचनाहरूका बारेमा पनि हामीले अध्ययन गरेर निष्कर्ष निकालेर प्रतिवेदनमा समावेश गर्छौँ र त्यही प्रतिवेदन नै महाभियोग प्रस्ताव सुझाव समितिको प्रतिवेदन वा सिफारिस हुनेछ।
यहाँले 30औं नम्बरसम्म सकियो भनिरहँदाखेरि त्यो प्रश्नको बिचमा इच्छाराज तामाङको मुद्दाको विषय पनि थियो, अडियो प्रकरण पनि थियो, त्यसमा के भन्नुभएको छ?
आएको छ, आएको छ। उहाँले के भन्नुभएको छ भने त्यो अडियो हो, यो अडियोमा मेरो संवाद भन्दा पनि त्यहाँ न्यायाधीशको र कुनै चाहिँ वकिलको संवाद छ, त्यसबारेमा चाहिँ मलाई थाहा छैन, म बुझ्नै पर्छ भन्नुभएको छ। बेलायत जस्ता मुलुकहरूमा संसदीय सर्वोच्चता भन्छ, जहाँ संविधान छैन, लिखित संविधान छैन, त्यसैले उहाँहरू संसदीय सर्वोच्चता भन्नुहुन्छ। हामी कहाँ संविधान लिखित छ, त्यसैले हामी संवैधानिक सर्वोच्चता भन्छौँ। संविधानले जे निर्देशन गरेको छ राज्यका सबै अङ्गहरू त्यही निर्देशन अनुसार अगाडि बढ्नुपर्छ। त्यसैले मैले अघि पनि भने सांसदहरूको वा कसैको पनि पदावधिका बारेमा संविधान वा कानुनले जे भन्छ त्यही नै यथार्थ हो। अब यस सन्दर्भमा अब सबै कुरा अनिश्चितता देखियो भन्दाखेरि फेरि सँगसँगै के हो भने जनताको सार्वभौम सत्ता सम्पन्न अङ्ग भनेको चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा हो अथवा सङ्घीय संसद हो। त्यसैले जनताको भावना भन्छौँ भने संसदको भावना हो। संसदले के निर्णय गर्छ त्यो जनताको निर्णय हो। त्यसैले संसदलाई संसदको आयु तोक्ने कुरा कुनै एक निकायले गर्नु यो संविधान विपरीत हुन्छ। त्यसैले संसदले आफ्नो आयु तोक्न सक्छ सक्दैन भन्दा संविधान संशोधन गर्न सक्ने संसदले आफ्नो आयुका बारेमा तोक्ने पनि होइन, व्याख्या गर्ने र परिधि कायम गर्ने हो। परिधि कायम गर्ने त्यो के आधारमा? संविधानको परिधिभित्र रहेर। त्यसैले यसमा अनिश्चितता छ भनेर सञ्चारकर्मी साथीहरूले लेख्नुभन्दा पनि संविधानका धारा दफाहरूलाई कोट गरेर व्याख्या गरिदिनु भए जनतामा यो स्पष्टता हुन्थ्यो। दोस्रो कुरा, महामहिम राष्ट्रपति महोदयबाट जे कुरा भएको छ, अहिले भइराखेको छ र आशंकाहरू बढेको छ, म चाहिँ विनम्रताका साथ उहाँलाई अनुरोध के गर्छु भने संविधानको संरक्षक राष्ट्रपति हुनुभएकोले संविधानको पालना गर्ने र पालना गराउने जिम्मेवारी पनि उहाँमै छ। संविधानले के भन्छ त्यही अनुसार गर्नुहुन्छ होला भन्ने विश्वास छ। उहाँलाई आशंका लागेको भए, उहाँ कतैबाट दबाब र प्रभावमा पर्नुभएको भए पनि केही दिनभित्र उहाँ दबाब र प्रभावबाट मुक्त भएर, आशंकाबाट मुक्त भएर चाँडै निर्णय गरेर संसदले पारित गरेर पठाएको, सङ्घीय संसदले सर्वसम्मत पारित गरेर पठाएको विधेयकलाई उहाँले पारित गरेर पठाउनुहुन्छ। यो अन्यलता टुङ्गिन्छ। त्यसैले जनतामा देखिएको, राज्यमा देखिएको, नागरिकका बीचमा देखिएको अन्यलतालाई चिर्ने र प्रस्ट्याउने र उज्यालो पार्ने काम त राष्ट्र प्रमुखको पनि हो नि। त्यसैले राष्ट्र प्रमुखले राष्ट्रलाई अन्यलतातर्फ लाने होइन कि उज्यालोतर्फ, स्पष्टतातर्फ र जनतालाई चाहिँ विश्वासमा लिने गरी, आश्वस्त पार्ने गरी उहाँ जानुपर्छ।
यो सबै विषयहरू अहिले
यो अनिश्चय यहाँको तपाईँहरू
यो कुरामा संविधानले भनेका कुराहरू र संविधानले गरेका व्यवस्थाहरूमा यो संसद 5-5 वर्षमा आउने आवधिक निर्वाचन मार्फत आउने भयो, यसमा बदलिरहन सक्छ। तर महाभियोगको प्रस्ताव चाहिँ जसरी अन्य विधेयकहरू, सामान्य विधेयकहरू हुन्छन्, जस्तै अब कुनै विषयमा वाणिज्य सम्बन्धी विधेयक होला, शिक्षा सम्बन्धी विधेयक, कृषि सम्बन्धी विधेयक जस्तो एउटा संसदमा प्रस्तुत भएको विधेयक अर्को निर्वाचनबाट आउने संसदमा प्रस्तुत हुन सक्छ कि सक्दैन भन्ने विषय चाहिँ यो महाभियोग प्रस्तावसँग जोडिँदो रहेन रहेछ कानुनत, संविधानत। किनभने यो त अभियोग हो नि। अभियोग भनेको अपराध गरेपछि अभियोग लाग्ने हो। अनि हामीले सामान्य कानुनमा पनि हेऱ्यौँ भने कुनै एउटा फौजदारी मुद्दामा अभियोगकर्ताको रिक्तता भनेको मृत्यु भयो अथवा देश छोड्यो अथवा उसको अस्तित्व रहेन भने अभियुक्त उन्मुक्ति पाउँछ त? सानो उदाहरण दिन्छु यहाँलाई। कुनै एउटा ज्यान मुद्दामा मृतक मर्यो अथवा उसको जो मान्छे मारिएको छ, अब उसले उजुरी गर्यो, उजुरी गर्ने मान्छे लापत्ता भइदियो, हरायो, डर त्रासले हरायो भने अभियुक्तले उन्मुक्ति पाउँछ त? पाउँदैन। त्यसैले यो महाभियोग प्रस्तावमा चाहिँ अभियोग लागेको छ भ्रष्टाचारको, अभियोग लागेको छ न्यायिक विचलनको, अभियोग लागेको छ सर्वोच्च अदालतमा न्याय सम्पादन राम्ररी नगरेको, घुसखोर घुस अथवा बिचौलियाको प्रभावमा परेर चाहिँ धेरै न्याय सम्पादनमा चाहिँ त्रुटि गरेको भन्ने अभियोग लागिसकेपछि अब सांसदहरूको पदावधि सकियो भनेर अभियोगबाट अभियुक्त मुक्त हुने कुरा चाहिँ हाम्रो संविधान र कानुनले परिकल्पना गरेको छैन। त्यसैले यो आउने संसदसम्म पनि निरन्तरता जान सक्छ। अब कसरी जान्छ भन्ने कुरा चाहिँ संसदले, सभामुखले, संसद सचिवालयले र यो समितिले पनि त्यसको व्यवस्थापन गर्छ।
यहाँहरूको कुराको अर्थ चाहिँ असोज 1 गते कार्यकाल सकिएको नमान्ने, अधिवेशन अन्त्य भएको मात्र मान्ने भन्ने जस्तो बुझ्यो, त्यस्तो हो?
यसो छ, यो चाहिँ यो मैले व्यक्तिगत रूपमा यसलाई यसरी जाने, यसलाई व्यक्तिगत रूपमा मैले मेरो धारणा मात्रै प्रस्तुत गर्ने हो।
त्यो भयो भने यो सबै राष्ट्रपतिको नागरिकताको विषय पनि रह्यो, महाभियोग पनि रह्यो।
यसको जिम्मेवारी सिङ्गो संसद सचिवालय, सभामुखको कार्यालय, सभामुखले, उपसभामुखले यसको निर्क्योल गर्नुहोला। र अर्को कुरा चाहिँ मैले अघि भने, हामीले चाहिँ के गर्छौँ भने राजनैतिक रूपले कार्यक्रम पनि आइसक्यो नि त निर्वाचनको, असोज 2 गते त समानुपातिकको उम्मेदवारी नै मनोनयन पत्र दर्ता हुन्छ भनेपछि हामी आफ्नै व्यस्तताका कारणले चाहिँ हामी यो भदौ मसान्तसम्ममा हाम्रो प्रतिवेदन बुझाउने तयारीमा छौँ र यो एक खालको अन्यलता चाहिँ हामी टुङ्ग्याउँछौँ।
35औं नम्बरको प्रश्नको उत्तर प्राप्त भयो। संक्षेपीकरण गर्दा गर्दै पनि उहाँले आफ्ना मनमा लागेका, भावनामा लागेका सबै चिजहरूको जवाफ दिनुभएको छ। जवाफ त सुन्ने धैर्यता राख्नै पर्यो। 35 नम्बरसम्म अहिले सकियो, अरू बाँकी 7-8 वटा हामी पर्सि सक्छौँ।
कहिलेसम्म तपाईँहरूले यो अन्तिम गर्ने कुरा छ?
होइन, अब हामीले त प्रारम्भमै भनेको कि नियमावलीमा कम्तीमा 3 महिना यसको लागि लाग्न सक्ला भन्ने अनुमान गरेर हामीले राखेको प्रबन्ध हो। तर जम्मा जम्मी 1 महिनाको समय रहने गरी गठबन्धन सरकारले यो प्रतिवेदन हामी कहाँ पठायो। फागुन 1 गते दर्ता भएको 6-6 महिनापछि चाहिँ पठाएपछि त स्वाभाविक रूपमा अब हामीले अहिले जस्तो हामीले भनेका छौँ, सम्पत्ति शुद्धिकरणले तपाईँको फाइल अध्ययन गरिरहेछ, त्यसमा तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुभयो त्यो फाइल टुङ्गियो भनेर भन्नुभयो। त्यो फाइल टुङ्गियो भने के भनेर टुङ्गियो त? त्यो कागजात त मगाउनु पर्ला। उहाँले वीरगन्जको फलानु मुद्दामा यस्तो फैसला गर्नुभएको तपाईँले यसमा मिलो महत्त्वमा फैसला गर्नुभएको छ भनिएको छ। त्यो फैसला हामीसँग त छैन। अभियोग पत्र पेस गर्दा ती फाइलहरू राखिएको पनि छैन, ती फाइल मगाउनु पर्ला। अब हामी पर्सिबाट डकुमेन्टेसनका काम गर्छौँ। अब डकुमेन्टेसनहरू त्यो 2-3 दिन 4 दिनभित्रमा जुट्यो भने स्वाभाविक रूपमा प्रतिवेदन दिने हुन्छ। अब डकुमेन्टेसन केही नै आएन भने त कि त अब गठबन्धनले यो महाअभियोग ल्याएको हो, त्यस कारणले चाहिँ यसलाई प्रस्तुत गरौँ भन्ने एउटा तर्क होला, होइन भने तथ्यहरूको विश्लेषण गरेर सत्यको खोजी गर्ने काम हो यसको काम भनेको यो महाअभियोग सिफारिस समितिको। अब अहिलेको जे समय छ, अब पर्सिबाट हामी युद्ध स्तरमा काम गर्छौँ, सम्भव भएसम्म यसै हाउसमा पेस गर्ने गरी हामी जाने भन्ने कुरा पछि हामी उहाँलाई बिदा गरेपछि त्यो निष्कर्षमा छौँ।
1 गतेसम्म टुङ्गिएन भने र 2 गतेबाट त उहाँ सर्वोच्च फर्किने बाटो खुल्ला होला फेरि।
पर्सि कति बजे?
त्यो बाटो खुल्ने नखुल्ने संवैधानिक फेरि व्याख्याको प्रश्न छ, होइन। सामान्यतया एउटा पार्लियामेन्टमा आएको विषय यदि केही अगाडि बढेन भने त्यो शून्य हुन्छ भन्ने छ। तर अब महाअभियोगका सम्बन्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न अभ्यास छ भन्ने हिसाबले पनि विद्वान साथीहरूले भनिरहनु भएको छ। अब त्यसको व्याख्याको प्रश्न आउला, होइन भने अहिलेको यो स्थितिमा अहिलेका प्रमाणहरू सङ्कलनका लागि हामीसँग पर्याप्त दिन छैन। त्यसै कारण नेकपा एमाले प्रारम्भमै भनेको थियो कि यो महाअभियोग पारित गर्ने उद्देश्यका साथ ल्याएको हो कि होइन, यसको उत्तर खोज्छौँ भनेको कुराको आज जबरजस्त रूपमा प्रश्न बनिरहेको छ भन्ने लाग्छ।
1 गतेसम्म यहाँहरूले सक्नु भएन भने यो समितिले चाहिँ के गर्छ?
होइन, सकेन भने त अब समितिले के गर्ने, नसकेको कुरा जानकारी गराउँछ पार्लियामेन्टमा। यी तथ्य प्रमाणहरू खोजिरहेको आएन, त्यस कारणले चाहिँ हामी गर्न सकेनौँ भन्ने कुरा भन्नु पर्यो, वा अब नियमित प्रक्रिया छोडेर बस्नु पर्यो, त्यही दुईटा मध्ये एउटा त होला। तर सकेसम्म समितिले प्रतिवेदन लिएर जाने हिसाबबाटै काम गर्नुपर्छ।
एमालेको धारणा के हो त? 1 गते सकिएन, सक्नु भएन, समितिले सकेन, संसदको कार्यकाल पनि सकियो भने 2 गतेबाट उहाँ जाने बाटो खुला भयो भन्ने हो।
होइन, एमालेको त्यस्तो नो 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 एमालेको कुनै त्यसमा धारणा छैन।
एमाले चाहेको पनि त्यही हो भन्छन्।
यो संवैधानिक प्रश्न छ, यसमा अदालतले जे व्याख्या गर्छ त्यही हुन्छ। हामीले अहिले यो भनेका छैनौँ। तर सामान्यतया चाहिँ के हो भन्दा प्रतिनिधि सभा नियमावलीको ड्राफ्टकर्ता सभापति म नै हो, होइन। कुनै पनि यो संसदमा आएको प्रस्तावहरू यदि पारित भएन वा कुनै प्रक्रियाबाट अगाडि बढेन भने त्यो शून्य हुन्छ भनेर हामीले समितिमा के अरे नियमावलीमा लेखेका छौँ। प्रश्न यो हो। अब जहाँसम्म यो प्रश्न अब संवैधानिक इस्यु बन्ला र अदालतले जे व्याख्या गर्ला एमाले अथवा सबैका लागि त्यही मान्ने होला।
तर नि मान्यज्यू, अब यो विवाद त अदालत पुगेकै छैन, हामी अदालतको के आधारमा अपेक्षा गर्ने यसमा व्याख्या अदालत?
होइन, अब जस्तो कि यो शून्य हुने कि नहुने भन्ने कुरामा सामान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर चाहिँ अदालत जानुभयो भने अब यहाँबाट महासचिवले जे चिठी लेख्नु भएको छ त्यो अर्को चिठी लेख्न सक्ने नसक्ने अहिले मैले परिकल्पना गरेर भन्नुभन्दा यो विवाद एउटा संवैधानिक विवाद बन्ला, यो विवाद अदालतबाट एउटा निर्क्योल होला भन्ने सन्दर्भमा मात्रै मैले पूर्व दृष्टिकोण राख्नुभन्दा पनि मैले खालि भविष्यका लागि यस्तो होला भन्ने हो। तर सम्भव भएसम्म त पारित गर्ने संसदमा कम्तीमा पनि प्रतिवेदन पेस गर्ने हिसाबबाटै हामी काम गर्छौँ।
आज चाहिँ के के भयो?
आज त 35वटा प्रश्नको जवाफहरू भवनबारे उहाँले चाहिँ मैले अब यदि एज ए सर्वोच्च अदालतको प्रमुखको हैसियतले पहिला त हामीले क्याबिनेटलाई लेखेका थियौँ, क्याबिनेटले आफै निर्णय गर्नु भनेका कारणले एकल प्रस्ताव थियो प्राविधिक रूपमा, त्यो एकल प्रस्ताव चाहिँ मैले स्वीकृति गरे हो। जग्गा लिनेदेखि लिएर सबै प्रयत्न चाहिँ हामीले गरेर यति राम्रो काम गर्दा गर्दै म माथि अभियोग लाग्यो, फाइल ल्याएर तपाईँहरूले अध्ययन गर्नुहोस् भन्ने कुरा उहाँको भनाइ छ। हस्, धन्यवाद।